हेलो एन्ड गुड मर्निङ, नमस्ते। मेरो युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ दाइको सुँगुर मार्ने भनेर हामी चाहिँ सुँगुर मार्नुको लागि आइरहेको छौँ। आज धेरै भयो मकैकोमा काम गर्दा गर्दा मासु खानु लागेर म चाहिँ ठ्याक्कै अब सुँगुर मार्ने ठाउँमा जाँदैछु। दाइहरूले यतिखेर सायद मारिसक्नु भएको होला, म चाहिँ भर्खर आउँदैछु। खोर चाहिँ अलि माथि नै छ। खोरहरू चाहिँ धेरै छ, यता पनि छ, यता पनि छ। त यो ठाउँको चाहिँ यतातिरको चाहिँ मार्नु आँटेको छ। अब के गर्नु, मकै चाहिँ
खोरको यस्तो बिजोग छ अन्त।
गोपिसकेको, मारिसकेको अहिले चाहिँ पुरै मरिसकेको थियौँ। अब सुँगुरको मासु खाएर अलिकति उक्सिनुपर्छ यो गर्मीमा तराईमा। अहिले तराईमा चाहिँ गाउँको मान्छेहरू नआउँदै हुन्छ, यतै चाहिँ मर्ने अवस्था भएर चाहिँ अहिले चाहिँ यो चाहिँ अलिकति हिलोहरू थियो र यसो गर्दैछौँ। अनि यसलाई मजाले केलाउनु पर्ने छ, अब पोलपाल गर्नुपर्ने छ।
अब हाम्रो बिरुदेखि नै अलिक अस्ति दिन एउटा साह्रो
म त आँप त थुप्रो भयो नखाएको।
साह्रो अनि खानु मन लागेको मलाई।
ल सुँगुर यहाँ रेडी हुँदैछ, हामी चाहिँ यहाँ यसरी खाँदैछौँ। अब यहाँ गर्मी भइरहेको छ त्यही भएर।
नानाकोमा गएको त अङ्गनभरि आँप झरेको छ, तिनवटा खाइदियो टिपेर।
म त अचारसँग पिसेर
पाकेको।
मेरो त दाँत कुरिन्छ, म त खानै सक्दिनँ त्यसरी। ल सुँगुरले नुहाउँदै यहाँ चकलो भाइले चाहिँ पानी दिँदैछ।
ठुलो देख्न थाल्यो है।
यहाँ पुरा सुँगुरलाई चाहिँ हाम्रो क्लिन हुँदैछ। अनि यसलाई मजाले ब्लेड लगाएर चाहिँ फोहोर फोहोर गरेर दामी बनाउने हो। आजको मौसम चाहिँ यस्तो छ, घाम चाहिँ आइसकेको छ। अनि हामी चाहिँ यहाँ सुँगुर व्यवस्था गर्दैछौँ।
ब्लेड लगाउँदा हुन्छ अब है।
यसो लगाइहाल्नु होला।
अहिले लगाइहाल्नु।
लगाइहालौँ ल, लगाउँ न ल।
त्यही रात
ल है, अब हाम्रो सुँगुर चाहिँ फाइनली हुँदैछ। यो रङ्गिन कलर हुँदैछ। अब यिनीहरूलाई रङ लाउँदैछौँ हामी चाहिँ। यसो नराम्रो भए पनि यो लगाएपछि एकदम दामी देखिन्छ। ए
बनाउँदा पनि खुवाउ खुवाउ हुन्छ अब यो।
यहाँ यस्तो हुँदैछ पुरै पानीको व्यवस्था पुरै। अनि यहाँ कलरलाई हुँदैछ।
अझै अलिकति यता किन हौ कुन त्यो भएर
भुइँतिर
त्यो त बिना काम गर्ने त त्यत्तिकै फ्याल्दैन हुने खालको नि त्यो त।
खानुपर्छ अब।
ठ्याक्कै यहाँ कलरिङ हुँदैछ।
माटो लागिहाल्यो। त्यही त
त्यो धुनुपर्छ।
चाहिने रहेछ हौ प्लास्टिक।
प्लास्टिकबाट राम्रो हुन्छ कि। एउटा प्लास्टिक त चाहिने छ ए भोसलो दुइटा काट्ने न।
प्लास्टिक चाहिने रहेछ। उतातिर छैन प्लास्टिकहरू।
ल हाम्रो भित्रङ्सीहरू चाहिँ यसरी भयो। अनि मैले अघि फोहोरको चाहिँ भिडियो बनाउनु सकिनँ किनभने मैले फोर्दै थिएँ। अनि दाइहरूले चाहिँ उयो गर्दै यो आन्द्रा पनि पुर्याउनु अहिले कुकुरले फेरि सुक्याउँछ।
आन्द्रा बोकेर ल्याऊ, यो थाल छ।
अनि यसरी हाम्रो क्लिन हुँदैछ। आन्द्रा यता निकाल्यौँ। पक्नु दिवस दाइले पनि बोलाउँ न, नत्र हुँदैन कि सकिन्छ
चारजनालाई सकिन्छ।
जाने त्यताबाट।
चारजना उतै लानु के भयो।
ल एउटा टाउकोबाट एउटा उयोबाट उचालौँ न त, नत्र अझ नि गर्मी त छ हो।
ल भयो, ल भयो। अब यो केमा
ल हाम्रो यो 60 किलोको मासु
प्लास्टिकमा बाँध्नु दाजु, प्लास्टिकमा
यो अलग्गै राखौँ, यो यसको यता राखौँ।
जाँदैछ। फिला भाइ छ, अब अलिक निकाल्नु गाह्रो छ।
निकालिहाल्नु न त।
यहाँ मासु लिनेहरूको
के को लागि भाउजू घाँ खाइसक्दैन होला, आधी छोडेर जानु त्यत्रो लगेर अनि
होइन, प्लास्टिक
फेरि छेरेर मराउने होइन,
ठुलो सक्यो क्या भाइ, त्यही भएर सानो।
हो त नि, भान्सालाई के ल।
मलाई
गर्मीले मऱ्यो है।
पानी हाल्यो नि रातो बनाउनु त, रातो बनाउनु त।
हो, त्यसरी हाल्दा चिनी
त्यहाँ बोसैवाला छैन।
बोसो अलि हाल्नुपर्छ। ल मासु चाहिँ फाइनली हुनु आँट्यो। कामले गर्दाखेरि चाहिँ मान्छेहरू आइरहेको छैनन् आजभोलि। यिनीहरू स्कुल जानु आँटेछन् केटाहरू। हो डन्ड केटा हो।
कुमार 1 केजी लेखिदिइहाल्नु।
1 किलो ठ्याक्कै। होइन ठिक छ, त्यतिको राम्रो छ त। ल फाइनली हाम्रो सकियो। अब ट्याक्का खानपिनमा लाग्ने हामी चाहिँ। भुटुवाहरू पाकिरहेको ल खाने। अब यहाँ बही पनि हिसाब हुँदैछ। तिमी ल्याउनु भ्याएको छैन भयो भन्छौ फटा तिमी।
यहाँ
अनि भातै खाएन भने के खानु अनि?
कहाँ राख्ने?
कान्छी यहाँ सुभाष दाइले यस्तो पिरा चाहिँ ल्याइदिनु पऱ्यो भुइँमा, अप्ठ्यारो हुन्छ त्यसमा। मुढा भन्दा पनि पिरा छैन किन? पिरा यस्तो भुइँमा पिरा भएको चाहिँ वा त्यो हो र पिरामा चाहिँ ठिक हुन्छ हो। लु दबाम दबाम अब।
होइन ए हुन्छ, होइन होइन हुन्छ हुन्छ।
भात त ठुलै रास पऱ्यो अब। किन नखाएको तिमी चाहिँ?
यो गुटुका जहाँ छ यो भात म कति खानु?
भात तिमी त काम छैन भाइ तिम्रो।
भयो भयो भयो।
खाऊ भाइ मासु खाऊ।
त्यो भएर पार्टी।
पार्टी त कि एक्लै खाने पार्टी हो, बाहिर तिमी खाउन नि के भएको छ?
कुकुरले गर्दा, कुकुरले गर्दा मजाले होइन, कुकुर त अहिले हाम्रो ठाउँ कुदेर गएको अहिले त
ल फाइनली हाम्रो मासु पनि कटिसक्यो अनि खाइसक्यो पनि। अनि यहाँ आँपहरू फलिरहेछ। अब हजम पचाउनुको लागि यो आँप खानुको लागि एक दुईवटा पाएछ, अब खाएर जाने हो।
हामीहरूको इँटा त अब सानै छ नि।
अनि यहाँ दाइहरू छन् बसिरहेको हुन्छ।
तिनीहरूको बानी छ,
गर्मी एकदम छ। आज काममा पनि गइएन, मकै भाँच्न गइएन। म नि गर्मी भएर बिजोग भइरहेको छु। ल खानासाना खाइयो, अब आराम हुँदैछ। अब मासुहरू लिएर घरतिर जाने हो। आज रमाइलो भएको छ, काममा पनि गइएन, शीतलमा बसिरहेको छु।
म त अब इन्डियातिर जानै मन लाग्दैन।
त्यही भएर यो सानो भिडियो यहाँ राख्दै बिदा चाहन्छु।